विन्ध्यवासिनी म्युजिक प्राइभेट लिमिटेडको प्रस्तुति आजको यो विशेष कार्यक्रममा हामी यहाँ पछाडि डिजिटली प्रिन्टेड फ्लेक्स बोर्डमा लेखिएको कुरा यहाँहरूले पढिसक्नु भएपछि मैले यसको बारेमा बोल्न परेन, तर पनि उद्घोषकको धर्म हो, केही भन्नै पर्छ। बिहानी 4 भन्ने बित्तिकै यो चौथो बिहान हो। साङ्गीतिक बिहान सुमन श्रेष्ठको आँगनीमा उदाएको त्यो बिहान चौथो बिहानी हो। आज हामी बिहानी 4 को लोकार्पण गर्नेछौँ र आज हामी सुमन श्रेष्ठको केही चर्चित गीतहरू उहाँद्वारा प्रत्यक्ष वाद्यवादक समूहसँग हामी सुन्नेछौँ। त्यो अझ बढी रमाइलो र रोमाञ्चक हुनेछ। दुनियाँ प्लास्टिकमा गएको छ, पैसा आजकल प्लास्टिकमा रहेको छ, मित्रता र नाता आजकल फेसबुकको डिजिटल वेबमा टाँसिएको छ। त्यसकारण जीवन अलिकति बढी मटेरियलिस्टिक भएको छ। यतिखेर गीतहरू पनि मटेरियलिस्टिक भएर ट्र्याकमा गायक गायिकाले गाउने त्यो चिजहरूभन्दा पर रहेर सिधा कानले अनुभूति पाओस्, सिधा यो छालाले पनि त्यो बाजाको तरङ्गहरू स्पर्श गरोस् र गायकको आवाज पनि त्यसरी नै कानमा बाट दिमाग र मनमा प्रवेश गरोस्। त्यो अभिप्रायले आजको कार्यक्रम उद्देशित छ र लक्षित पनि छ। आजको कार्यक्रम सधैँ चाहिँ अन्य नेपाली कार्यक्रम जस्तै एक घन्टा ढिलो सुरु गर्दैछु, क्षमा याचना। र यो एक घन्टा ढिलो गरिनुमा न त उपस्थित हुनुहुने अतिथिहरूको दोष छ, न निम्तो स्वीकार गर्नुहुनेहरूको दोष छ, न उद्घोषकको दोष छ, न प्रविधिको दोष छ। यो दोष गायक सुमन श्रेष्ठकै छ। त्यसकारण तपाईँले मलाई गाली नगरिहाल्नुहोस् भनेर गाली मैले पन्छाएको। अक्सफोर्डमा पढ्ने त सौभाग्य प्राप्त भएन, गाउँकै स्कुल पढियो, तर त्यो पुस्तकमा लेखेको थियो पास the monkey भन्ने। तपाईँमा कुनै मङ्की आइलाग्यो भने त्यो चाहिँ अर्कोलाई पास गरिदिने। मैले सुमनजीलाई यो मङ्की पास गर्दै आजको कार्यक्रम सुरु गर्दछु। सम्पूर्ण यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूमा आवाजको दुनियाँको साथी दिनेश डिसीको सन्ध्याकालीन नमस्कार, नमस्कार, नमस्कार। जीवन अगाडि बढिरहँदा घडीको सुईको टिक टिकले वर्तमानलाई इतिहासमा धकेलिरहँदा एउटा इतिहास अब हाम्रो झोलीमा झर्दैछ। त्यो भविष्यको गर्भमा छ र त्यो भविष्यको गर्भ मात्र आधा घन्टा टाढा छ। गायक सुमन श्रेष्ठको सुमधुर आवाजमा सुनिने गीतहरूलाई पहिला हामी सार्वजनिक गर्नेछौँ। आजको कार्यक्रम अलिकति औपचारिक, अलिकति अनौपचारिक छ, तर पनि औपचारिक मोडमा लिएर जानको लागि आजको कार्यक्रम यहाँ प्रस्तुत गरिने विविध विषयवस्तुहरूमध्ये एउटा म्युजिक भिडियो पनि छ। त्यो म्युजिक भिडियो बिहानी 4 को एउटा गीत हो। त्यो गीतको बारेमा यहाँले थाहा पाइसक्नु भएको छ। दिनेश अधिकारीको शब्द रचना, दीपक जङ्गमको सङ्गीतमा। उहाँहरूको अगाडि प्रस्तुत गरिएको विशेषण पक्कै पनि अझ कम छ, तर मेरो अगाडि प्रस्तुत गरिएको विशेषण अलिक बढी छ। त्यति भन्दै कार्यक्रमलाई औपचारिक मोडमा लिएर जान्छु। यहाँहरूलाई शब्दरूपी स्वागतका लागि विन्ध्यवासिनी म्युजिकको तर्फबाट म सङ्गीतकर्मी सुभाष रेग्मीलाई निम्तो गर्दछु।
Thank you Dinesh दाई। 50 वर्ष नाघेपछि उमेरले पनि वरिष्ठ भइन्छ, त्यही भएर हजुर वरिष्ठ सञ्चारकर्मी भए हो। त्यहाँ लेखेको वरिष्ठको विषयमा दाईलाई मैले यो जवाब दिएँ। बिहानी 4 गीति सङ्ग्रहको लोकार्पण कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो नमन। नेपाली सङ्गीत क्षेत्रसँग जोडिनुभएका मूर्धन्य स्रष्टाद्वय आदरणीय दिनेश हरि अधिकारीज्यूको शब्द रचना र वरिष्ठ सङ्गीतकार आदरणीय दीपक जङ्गमज्यूको सङ्गीतमा बिन्दुवासिनी फाउन्डेसनका उपाध्यक्ष, नेपाली सङ्गीत क्षेत्रमा विगत 20 वर्षदेखि अनवरत रूपमा आफ्ना गीति सङ्ग्रह र गीत मार्फत नेपाली सङ्गीत जगतलाई सिञ्चित गरिराख्नुभएका गायक सुमन कुमार श्रेष्ठज्यूको यो गीति सङ्ग्रह हो। यसको बजार प्रवर्धन र यसको बिक्री वितरणको जिम्मा बिन्दुवासिनी म्युजिकले लिएको छ। र आज संयोग कस्तो परेको छ भने बिन्दुवासिनी म्युजिकको प्रस्तुति, बिन्दवासिनी फाउन्डेसनको उपाध्यक्षको गीत, बिन्दवासिनी फाउन्डेसनका सल्लाहकार द्वय अग्रज आदरणीय गीतकार सङ्गीतकार दियोहरूको शब्द र सङ्गीतमा बनेको बिन्दवासिनी म्युजिक प्राली बिन्दवासिनी फाउन्डेसनका सचिव प्रभानन्दजीले यो कार्यक्रमको संयोजन गर्नुभएको र बिन्दवासिनी फाउन्डेसनको रेगुलर होस्ट हाम्रो दाईले चाहिँ यो कार्यक्रम चलाइराख्नु भएको र बिन्दवासिनी फाउन्डेसनकै सदस्य भएको नाताले मैले स्वागत गर्नु पाएको। यो हिसाबले बिन्दवासिनी र बिन्दु हार्डवेयरसँगको यो मित्रता सधैँ कायम रहोस्, यो निरन्तर अगाडि बढिरहोस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कार्यक्रममा आइदिनु भयो। आज मलाई अघि नै भनिसक्नु भएको छ दिनेश दाईले कि रोयल्टीको विषयमा र पनि उच्चारण गर्न पाइने छैन, भाषणमा अरू सङ्गीतका कुनै पनि विषयहरू प्रवेश गर्न पाइने छैन, किनभने यो विशुद्ध साङ्गीतिक माहौल र पारिवारिक जमघटको यो अवस्था हो। र यहाँ बिन्दु हार्डवेयरसँग जोडिनुभएका धेरै व्यवसायी साथी मित्रहरू पनि यहाँ हुनुहुन्छ, परिवारका धेरै सदस्यहरू हुनुहुन्छ, आदरणीय आमा, भाउजू, दाई, दिदी, भिनाजु सबैजना यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई हृदयदेखि पुनः एकपटक नमन गर्न चाहन्छु र कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय गीत, जय सङ्गीत।
छोटो स्वागत मन्तव्यको लागि धन्यवाद छ। ढिलो भएको एक घन्टा मिलाउने क्रममा म पनि छु, तर त्यो मिलाउने क्रममा मैले धेरै छोटो बोल्दा मैले प्राप्त गर्ने खामको साइज घट्ला कि भन्ने डर पनि छ, त्यसकारण म बोल्छु नै। आज बिन्दुवासिनीको बहुत ठुलो संयोग रहेछ। बिन्दुवासिनीको सल्लाहकार, बिन्दुवासिनीको उपाध्यक्ष, बिन्दुवासिनीको अध्यक्ष, बिन्दुवासिनीको सल्लाहकार सचिव, बिन्दुवासिनीको रेगुलर होस्ट। अहिले भर्खर फोन पनि पोखराबाट आएको थियो, बिन्दुवासिनी मन्दिर परिसरबाट आएको। यो भयो रमाइलो कुरा। मैले तपाईँहरूलाई लाइट हार्टेड बनाउन खोजेको छु, किनभने केही समय तपाईँहरू यहाँ हलमा बस्नुभयो। हामी अब उद्देश्यतर्फ नै लाग्छौँ। त्यो उद्देश्य भनेको बिहानी 4 को विमोचनको उद्देश्य हो। यतिखेर म सङ्गीतकार दीपक जङ्गमज्यू, गीतकार दिनेश अधिकारीज्यू र गायक सुमन श्रेष्ठकी ममतामयी आमा सावित्री देवी श्रेष्ठज्यूलाई स्टेजमा निम्तो गर्दछु। समय भएको छ श्रव्य चक्कालाई सार्वजनिक गर्ने। यतिखेर समय भएको छ। सुभाषजी अगाडि बिन्दुवासिनीको तर्फबाट सुमन कुमार श्रेष्ठ, जसले आफ्नो व्यवसाय सँगसँगै गीती यात्रालाई पनि लगातार अगाडि लिएर गइराख्नु भएको छ। विभिन्न रङ्गमञ्चहरूमा उहाँको आवाज सुन्न पाइन्छ, रेडियोमा सुन्न पाइन्छ, टेलिभिजनमा हेर्न पाइन्छ। आज प्रत्यक्ष पनि हामी हेर्दैछौँ। उहाँको आवाजले सजिएको बिहानी 4 को सार्वजनिक गर्ने यो कार्यक्रम आज यस अर्थमा पनि बढी रमाइलो छ कि दीपक जङ्गम सर, दिनेश अधिकारी सरको साथमा आमा सावित्री देवी श्रेष्ठ हुनुहुन्छ। यो हो बिहानी 4। यो बिहानी 4ले अर्को एउटा दिनको सुरुवात गरेको छ, त्यो साङ्गीतिक दिनको हो। र सुमन कुमार श्रेष्ठको यो साङ्गीतिक दिन घमाइलो, पारिलो, न्यानो, मनोरञ्जक र उत्पादनमूलक होस् भन्ने हामी चाहन्छौँ। धन्यवाद। Thank you very much. र यसैबीच आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म वरिष्ठ सङ्गीतकार दीपक जङ्गमज्यूलाई हार्दिक अनुरोध गर्दछु, जसलाई सुमन गुरु मान्नुहुन्छ, जो सयौं सङ्गीत अनुरागीहरूको गुरु हुनुहुन्छ, सङ्गीतकार दीपक जङ्गम।
नमस्कार। आजको यस कार्यक्रममा उपस्थित महानुभावहरू, बिहानी 4 सुमन कुमार श्रेष्ठको यो अल्बमको क्रमको चौथो क्रम हो यो। गायक सुमन श्रेष्ठको बारेमा मैले केही न केही कुरा यहाँ भन्नु जरुरी छ। एउटा भिन्न व्यवसाय प्रोफेसन लिएर पूर्णकालीन व्यावसायिकतामा लागेर पनि सङ्गीतको लागि केही गर्छु भनेर समय सुमन कुमार श्रेष्ठले खर्चिनु भएको छ। जसरी खर्चिनु भएको छ त्यही अनुसार केही नभए पनि वर्षमा 2 वर्षमा अल्बमहरू उहाँहरूले निकालिराख्नु भएको छ। एउटा वरिष्ठ समाजको एउटा जेठो बाठो भएको नाताले अब सबैले वरिष्ठ भन्छन्, त्यसै त्यही शब्द बोलौँ। सुमन भाइ अब मेरो गुरुकुलको मेरो छात्र पनि हुनुहुन्छ, त्यो नाताले आफ्नो विद्यार्थी जसले सङ्गीतप्रतिको अनुरागले अन्य व्यवसायमा लाग्ने, अन्य प्रोफेसनमा लाग्ने मानिसहरूको लागि एउटा मार्गनिर्देशकको काम गरिरहेको छ। डाक्टरले पनि गीत गाउन सकिन्छ, या म्युजिक गर्न सकिन्छ, इन्जिनियरले पनि गर्न सकिन्छ। अहिले भर्खरै यहाँ वरिष्ठतम इन्जिनियर साहबसँग मेरो भेटघाट भयो, त उहाँ पनि भन्दै हुनुहुन्थ्यो म पनि एउटा गीत गाउँछु, अब एउटा चाहिँ नि तपाईँकै हो भने एउटा कभर सङ गाउँछु भन्नुभयो। मैले भने स्वागत छ यहाँलाई, किन प्लिज एकचोटि उठेर म प्रोफेसनली इन्जिनियर र आफ्नो सम्पूर्ण समय आफ्नो प्रोफेसनमा दिएर पनि त्यसबाट बचेका केही बचेखुचेका समयलाई सङ्गीतमा लगाएर उहाँ केही योगदान गर्न चाहनुहुन्छ, त्यसको लागि उहाँलाई हार्दिक स्वागत छ। र म यो किसिमको विचारधारा समाजमा कुनै पनि प्रोफेसनमा किन नहोस्, कुनै पनि उसमा किन नहोस्, सङ्गीतको लागि थोरै थोरै समय मात्रै खर्च गरे पनि एउटा सफल हुन सकिन्छ र एउटा स्ट्याब्लिस कलाकार बन्न सकिन्छ, गायक, सङ्गीतकार, वा गीतकार कुनै पनि हुन सकिन्छ भन्ने कुरालाई चाहिँ नि म पनि स्वीकार्छु यहाँ। र वास्तवमा यो बिहानी 4 को जुन गीतको सन्दर्भमा हाम्रो दिनेश अधिकारीजी यही नै हुनुहुन्छ। हामीहरूको बिचमा गीतको उसको सिलसिलामा कुन शैलीमा जाने, कसरी गर्ने भन्ने कुराकानी हुने गरी मैले अलिकति चाहिँ के भने अलिकति ट्रेन्डबाट अलिकति फरक गरौँ, हामी केही फरक कामहरू गरौँ। हुन त अब यसमा चाहिँ अप्लाई गरेका चिजहरू कतिपय कुराहरू ट्रेडिसनल नै छन्, त्यसमा कुनै नयाँ नौलो कुरो छैन। तर के छ भने नेपाली गीत बजारमा अलिक प्रयोगको पनि जरुरत पर्दछ र त्यो प्रयोगको लागि हामीले सकेसम्म इन्टरटेनिङ टाइपका र खास गरेर म्युजिकको जो मेलोडीको जुन किसिमको धारा एउटा गम्भीर धारामा गइरहेको छ, केही रोमानियत, केही यसमा रोमान्टिक धाराहरूलाई पनि हामीले त्यतातिर पनि केही काम गरौँ भन्ने हिसाबले यो दिनेशजीको र मेरो हामी दुईजनाको सहमतिबाट एउटा चाहिँ गीत जन्मियो। अनि त्यो गीतको चाहिँ कसलाई गर्ने भन्ने कुरामा चाहिँ सुमन भाइ मसँग सल्लाह गर्दै हुन्थ्यो, सर म केही गर्छु, के गरौँ के गरौँ भन्दै हुनुहुन्थ्यो। अनि मैले भने वास्तवमा अब ट्रेनको हिसाबले हेर्ने हो भने अलिकति नयाँ केही पारा, नयाँ केही चिज चाहिँ ल्याउनुपर्छ, अलिकति सुरमा र गाउने शैलीमा केही न केही नयाँ चिजहरूलाई लिएर तपाईँ अगाडि बढ्नु भने राम्रो हुन्छ। धेरै डिफिकल्ट वर्कहरू, धेरै गम्भीरता र धेरै के अरे अत्यन्तै दार्शनिक शब्दहरू चाहिँ बोझिला शब्दहरू चाहिँ भरिएका गीत गाउनु पर्दैन। तर गीतलाई हामीले इन्टरटेनिङ एउटा जेनरल मासमा जान सक्ने किसिमका, हुन त अब जेनरल मासमा जान सक्ने कस्ता खालका सङ्गीत हुन् भनेर त्यो आफ्नै ठाउँमा छ, किनभने त्यसमा हामीले डिस्कस त्यतापट्टि जान खोजेको होइन मैले। र त्यसको एउटा कुनै एउटा धारालाई लिएर, त्यसको एउटा साइडलाई लिएर, यसको एउटा चाहिँ पक्षलाई लिएर हामीले यो तयार गरेका हौँ। हल्का फुल्का छ, तर के भने सुमन श्रेष्ठले त्यसमा अलिकति केही चिज तपाईँले सुन्नुभयो हुनुहुन्छ, केही चिज नयाँ ढङ्गले आफूलाई प्रयोग गर्नुभएको छ त्यसमा। र अब यो हामी तिनजनाको, दिनेश अधिकारीजी, म दीपक जङ्गम र सुमन श्रेष्ठ भाइको तिनजनाको प्रयासमा अहिले तयार भएको जो यहाँहरूको अगाडि अहिले यसको भिजुअल पनि हामीहरूले चाहिँ यहाँले हेर्छौँ। यो जज गर्ने यहाँहरूकै चाहिँ उसमा छ, यहाँहरूकै पोल्टामा अहिले त्यो हालिदिएका छौँ हामीहरूले र यहाँहरूले सुन्नुहुनेछ र के कस्तो लाग्छ आफ्नो मूल्याङ्कन अनुसार त्यसलाई चाहिँ नि त्यही अनुसार त्यसलाई व्यक्त गरेर त्यही अनुसार त्यसलाई लिइदिनु होला। बाँकी चाहिँ नि त अब यो कार्यक्रममा यहाँहरूले चाहिँ नि उ गर्नुहुनेछ र अब यहाँ बोल्नुपर्ने कुरा केही पनि छैन, किनभने मैले म्युजिकको बारे बोल्नु बेकार कुरो हो र मैले दिनेशजीको गीतको बारेमा मैले उहाँको पनि त्यो पनि बोल्नु हुँदैन। त्यस कारणले के भने मलाई जहाँसम्म लाग्छ उहाँहरूले मलाई खबरै नगरिकन एकैचोटि मलाई चाहिँ यहाँ उभ्याइदिनु भयो र म यहाँहरूको अगाडि म यहाँहरू सबैलाई पहिला त म हार्दिक स्वागत गर्दछु र नतमस्तक भएर यो हामी तिनजनाको एउटा विनम्र एउटा चाहिँ नि हिसाबले हामीले जो तयार गरेको चिज हो यो यहाँ प्रस्तुत छ। यहाँलाई जे जस्तो लाग्छ, राम्रो लागे पनि नराम्रो पनि हामीले स्वीकार गर्छौँ, तर केही चिज हामीले नयाँ दिने कोसिस गरेका छौँ जो सम्भवतः सुमन कुमार भाइको लागि पछि जाने बाटोको लागि अलिकति एउटा नयाँ मार्ग बन्न सक्छ कि भन्ने चाहिँ आशा गरेका छौँ। र यति भन्दै म यहाँहरू सबैलाई फेरि अभिवादन टक्राउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
आज सुमन श्रेष्ठको बारेमा हामीसँग एउटा सानो दृश्य सामग्री छ, त्यो हामी केही समय पछाडि प्रस्तुत गर्नेछौँ। त्यो दृश्यले बोल्नेछ उहाँको योगदान। 16-17 वर्ष अगाडि एउटा लो बजेटको म्युजिक भिडियो बनाउने क्रममा उहाँ मसँग ठोकिनुभयो अथवा म उहाँसँग ठोकिन पुगेँ। त्यतिखेरको कलिलो, त्यतिखेर पनि ह्यान्डसम, आज त हुनुहुन्छ नै। मेकअप पछाडि 5 वर्ष उमेर घटेको छ। अहिले हेर्नुहोस् एकछिनपछि यताबाट। त त्यो कलिलो मान्छे गीत गायन क्षेत्रलाई पनि लगातार रूपमा सन्तुलित ढङ्गले बजारमुखी प्रचारमुखी नभएर आयतन गहिराई सहितको गीतहरूमा आफ्नो आवाज दिने क्रमलाई उहाँले निरन्तर गरिराख्नुभयो र आफ्नो एउटा स्थान सुरक्षित राख्नु नै भयो र आफ्नो व्यवसाय त उहाँले गरि नै राख्नु भएको छ। Bindu hardware Nepal's largest multi brand सोरुमको रूपमा छ। त्यसले आजको कार्यक्रम अलिकति सहयोग गरेको छ भने नेपाटप ठिकठाकले पनि सहयोग गरेको छ। इन्द्रेणीको शम्भु श्रेष्ठ सर कता हुनुहुन्छ, उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ। सबैलाई धन्यवाद छ। केही शब्द मैले यहाँलाई पनि थाहा नदिकन अनुरोध गरेँ, आदरणीय दाई गीतकार दिनेश अधिकारीज्यू, केही शब्दका लागि अनुरोध छ।
धन्यवाद दिनेशजी। उपस्थित सबैमा मेरो हार्दिक नमस्कार। के भन्ने र कहाँबाट भन्ने बडो गाह्रो छ। म गीतको कथा भन्छु। गीतको कथा के हो भने कहिलेकाहीँ गीत लेख्छौँ तर त्यो गीत जन्मन्छ कहिले थाहा हुँदो रहेनछ। यो गीतको सन्दर्भ अहिले सम्झिँदा पुग नपुग 20 वर्षपछि यो गीतले जन्म पाएछ लाग्दैछ। मैले 57 सालमा जेठमा यो गीत लेखेको रहेछु। त्यसैले यो गीत रमाइलो छ। जिस्क्याउँथेँ म उद्दङ्ग पर्थेँ, मेरो पनि उमेर त्यस्तै थियो नि, त्यो उमेरगत कुरा पनि यहाँ अभिव्यक्ति पाएको छ। 57 सालमा लेखेको गीत आदरणीय दीपक जङ्गमज्यूसँग मेरो गीती लेखनको प्रारम्भिक चरणमा केही गीतहरूमा हामीले सँगै काम गऱ्यौँ। उहाँसँग काम गर्ने सौभाग्य पाएँ। बिचमा फेरि कता हरायौँ हरायौँ, आफ्नै व्यस्ततामा हरायौँ र लामो अन्तरालपछि बिचमा एउटा गीत भयो, फेरि हरायौँ र 71 सालमा होइन यो हराउने क्रम धेरै भयो भनेपछि एकैचोटि मैले 3-4वटा गीत उहाँलाई दिएँ। त्यो मध्येको एउटा गीत थियो।
71 साल मङ्सिरमा दिएको हुँ मैले। अनि त्यो गीत अघि दीपक जङ्गमज्यूले भन्नुभयो जस्तै सल्लाह भयो, केही फरक ढङ्गबाट गरौँ, अनि उहाँले गर्नुभयो। त्यसमा नवीनता धेरै हिसाबले छ, गीत हो, गीतका हिसाबले पुरानै होला, तर गीतभित्र छाम्न सकिने नवीनताहरू प्रशस्त छन्। त्यो सङ्गीत संयोजनमा पनि छ र सङ्गीत संयोजनका सन्दर्भमा पनि सङ्गीतकारले धेरै कुराहरू आफ्ना दृष्टिकोणहरू राख्नु भएको छ। अनि त्यसपछि 73 सालको वैशाखमा यो गीतले रेकर्ड हुने अवसर पायो र अब 76 सालको असारमा यो गीत मैले अडियो चाहिँ सुनेको छु, भिजुअल देखेको छुइनँ। मलाई के चाहिँ थाहा भएको छ भने सुमनजी दिनेशजीले निर्देशन गर्नुभएको भिडियो हेरेर अत्यन्तै रमाउनु भएको छ र त्यो रमाएको कुरा पक्कै पनि हामीमा सर्छ भन्ने मलाई विश्वास छ। त्यसैले यो 2 दशक अगाडि लेखिएको गीत आज जन्मेको छ। मैले पहिलो पार्ट यो भने। दोस्रो पार्ट सुमनजीका बारेमा मैले धेरै कुरा के पनि भन्नु छैन। बिहानी श्रृङ्खला अन्तर्गत सम्भवतः यो चौथो एल्बम हो, तर उहाँ एल्बमको हिसाबले मलाई लाग्छ छैटौँ अथवा सातौँ एल्बममा हुनुहुन्छ समग्रमा कुरा गर्दा। व्यस्त हुनुहुन्छ आफ्नो व्यवसायमा, त्यसका बावजुद पनि अघि भने जस्तो बजारमुखी र प्रचारमुखी नभएरै आफ्ना सिर्जनाहरू गरिरहनु भएको छ। र त्यसले के देखाउँछ भने हामी मान्छे मन र मस्तिष्कमा बाँडिएका छौँ। मस्तिष्क उहाँको व्यापार हो, व्यवसाय हो, मन सङ्गीत रहेछ। त्यो मस्तिष्कले धेरै चिज अन्तै केन्द्रित गर्छ, जीवन छ, जगत छ, त्योसँग धेरै सम्झौता गर्नुपर्ने कुराहरू गर्छ मस्तिष्कले र त्यता दौडिनुहुन्छ। अनि बिचबिचमा झलास हुन्छ, ओ मसँग मन पनि त छ नि, अनि गीत सङ्गीतमा फेरि लाग्नुहुन्छ। यसै गरी अगाडि बढिराख्नु भएको छ। र मलाई के लाग्छ भने अब मेरो आग्रह के मात्रै हुनेछ भने मनलाई तपाईँले दिएको समय अलिकति कम भएको छ। लामो समयमा लामो ग्यापपछि गीत आउनुभन्दा बरु थोरै आओस्, तर निरन्तर रूपमा कमसेकम वर्षको एउटा दुईटा गीत आओस्, त्यसको चाहिँ म कामना गर्छु र मनलाई अन्याय नगरिदिनुहोस् भन्ने अनुरोध गर्छु र बधाई ज्ञापन गर्छु, शुभकामना व्यक्त गर्छु। यद्यपि म पनि त्यही परिवारको सदस्य हुँ। बिहानीले राम्रा सङ्गीतका श्रोताहरूको मन बिहानी 4ले जित्न सकोस् र व्यावसायिक रूपमा उहाँ व्यावसायिक पनि भएको कारणले पनि यसले सफलता हासिल गरोस्, मेरो पहिलो शुभकामना। दोस्रो शुभकामना र धन्यवाद भन्छु बिन्दबासिनी म्युजिक, जसले अहिले नेपाली सुगम सङ्गीतलाई अगाडि बढाउनमा एक हिसाबले अग्रणी भूमिका निर्वाह गरिराखेको छ। गीतहरू सिडीहरू चल्दैनन् भनिराखेको समयमा सुगम सङ्गीतलाई अगाडि बढाउनुपर्छ, चल्नेको पछाडि लाग्ने भन्दा चलाउनपट्टि लाग्नुपर्छ भन्ने दृष्टिकोण जुन राखेको छ, त्यसका लागि धन्यवाद ज्ञापन गर्छु। र बी अर्को मिलेर आएको छ बिन्दु हार्डवेयर्स। अब बिन्दु हार्डवेयर पनि बिन्दवासिनीसँग मिसिएपछि यसले अलि गति लिएला भन्ने मलाई लागेको छ। सङ्गीतकारका बारेमा मैले केही भन्ने क्षमता राख्दिनँ, यति राख्छु, नेपाली सङ्गीतलाई फरक ढङ्गबाट र स्तरीय ढङ्गबाट अगाडि बढाउनु पर्छ भनेर अहिलेसम्म निरन्तर रूपमा साधना गर्ने यो दुईटा दृष्टिकोणबाट सीमित सङ्गीतकारहरूमध्ये आदरणीय दीपक जङ्गमज्यू हुनुहुन्छ।
त्यसैले उहाँको बारेमा मैले योभन्दा बढी भन्ने हैसियत राख्दिनँ। र म उहाँसँग काम गर्न पाउँदा जहिले पनि खुसी भएको छु, यो पटक पनि त्यस्तै खुसी छु। यति भनिसकेपछि मलाई लाग्छ दिनेशजी मैले गल्ती गरेको छैन भने पहिलोचोटि दिनेशजीले निर्देशन गरेको गीत मेरो पनि हुने सौभाग्य पाएको छु। त्यो सौभाग्य दिनुभएकोमा दिनेशजीलाई धन्यवाद भन्छु र आफ्ना भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
जानी नजानी भिडियोको कुरा अलि बढी नै भयो। मैले सबै माया प्रेमका भिडियोहरू एउटा नायक र एउटा नायिकाको बिचको देखाभेट, सामीप्यता, अङ्कमाल, मुस्कान, लज्जा र मानवीय भावनामा हुने सबै प्रकारका उद्वेगहरू र रसहरू प्रयोग भएका दुईजना मात्रै भएका भिडियोहरू देखिरहेको हुनाले सबै माया प्रेम त्यसरी नै हुनुपर्छ भन्ने छैन। अलिकति रमाइलो प्रकारको गरौँ। आखिरी 25 वर्ष अगाडि टेलिभिजनमा हास्य कार्यक्रमै चलाएको मान्छे हुँ। अहिले पनि केही हास्य सामग्रीहरू प्रस्तुत गरि नै रहेको छु। पछिल्लो पटक छ एकान्छ भन्ने चलचित्र पनि हास्यमै थियो भने हाँसो मानिसको जीवनमा आवश्यकता पर्दछ र गीतभित्र त हाँसो नै लाफ्टर नहोला, तर मन खुसी हुने र अनुहारमा स्माइल रहने कमसेकम रहोस् भनेर साधारण तरिकाले बनाइएको भिडियो मात्रै हो। फेरि पछाडि फर्किन्छु। दिनेश दाईले 2057 सालमा लेख्नुभएको त्यो गीत अझ बढी रमाइलो छ भनेर उहाँ नोस्टाल्जिक हुनुभयो र आफ्नो उमेरका ती दिनहरू पनि सम्झिनुभयो। जिस्काउँथे म उदङ्ग पर्थे। उहाँले जिस्काउने र जिस्काउँदाखेरि दङ्ग पर्ने व्यक्तित्व पनि आज यहाँ आउनुभएको छ। भाउजू नमस्कार। राम थापा दाई श्रद्धेय गीतकार नमस्कार र स्वागत पनि गर्दछु। सलाबहादुर मोक्तान वरिष्ठ सङ्गीतकार र गायिकाको दिदीलाई पनि नमस्कार, स्वागत छ। भर्खर आइदिनु भएको छ, हाम्रो शोभा बढाइदिनु भएको छ। कार्यक्रमलाई अघिल्लो अंशमा लिएर जानका लागि त्यहाँ कम्प्युटरको माउस क्लिक गरिदिनु हुनका लागि मैले अनुरोध गर्नुपर्छ एकचोटि पुनः दीपक जङ्गम सर र दिनेश अधिकारी सरलाई, किनभने म्युजिक भिडियो प्रस्तुत गर्ने बेला भएको छ। आवाज भाइ आवाज।
जिस्काउँथे म उदङ्ग पर्थे, जिस्काउँथे म।
साङ्गीतिक प्रस्तुतिहरू पनि रहनेछन् भन्ने कुरा त्यसमा बिट मारिएको छ। त्यही कुराबाट डकुमेन्ट्रीको लागि तालीको अपेक्षा गर्छु र त्यो डकुमेन्ट्रीमा भएको चिज धेरै युवा साथीहरूको लागि मार्गनिर्देशकीय हुन सक्छन् र तत्काल तुरुन्तै चर्चामा आउनका लागि युट्युब अथवा सामाजिक सञ्जालमा भाइरल हुनुपर्छ भन्ने मान्यता बोकेका साथीहरूको लागि एउटा शिक्षा पनि हुन सक्छ। साथीहरूलाई मैले यहाँ निम्तो गरेँ किनभने त्यो समय जोगाएको, उहाँको परिचय म गराउँछु। यही बिचमा आज नेपाली साङ्गीतिक क्षेत्रमा सयौं अजर अम्बर गीतहरू पस्किनु भएकी गायिका कुन्ती मोक्तानको जन्मदिन परेको छ। उहाँलाई हार्दिक मङ्गलमय शुभकामना, धेरै धेरै शुभकामना। बिन्दुवासिनी म्युजिकको तर्फबाट, बिन्दु हार्डवेयरको तर्फबाट, सुमनजीको तर्फबाट, परमानजीको तर्फबाट, मेरो तर्फबाट अनि सबैजनाको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ। कार्यक्रमलाई अघिल्लो अंशमा लिएर जानको लागि सुमनजीले गाउनु पर्ने र गाउनका लागि साथ दिने वाद्यवादक साथीहरू यहाँ तयार भइसक्नु भएको छ। गाउने सिङ्गिङ माइक्रोफोन कहाँ छ मेरो भाइ, कृपया तपाईँ देखाइदिनु हुन अनुरोध गर्दछु। यही बिचमा म सम्मानपूर्वक नाम लिन्छु हाम्रो वाद्यवादक साथीहरूको।
किबोर्डमा राहुल भुजेल, बेस गिटारमा आकाश गोर्खाली, लिड गिटारमा विकास सुनार, अक्टोप्याडमा शशिभूषण भट्टराई र तबलामा सुधीर चौधरी। हरेक चिजलाई नोटेसन मार्फत जब बजाउनुहुन्छ यी हातहरू चुम्न मन लाग्छ। धेरै धेरै धन्यवाद छ तपाईँहरूको यो सृजनशीलताका लागि, किनभने धेरै ठाउँमा तपाईँहरूको नाम आउँदैन, तपाईँहरू पर्दा पछाडि हुनुहुन्छ, तर तपाईँहरूको बलमा दिनेश अधिकारीको शब्द, दीपक जङ्गमको सङ्गीत र सुमन श्रेष्ठको आवाज जान्छ र उहाँहरू जस्तै स्रष्टाहरूको नाम स्वनाम धन्य हुनका लागि, उनका सृजनाहरू गहकिलो हुनका लागि यहाँहरूको हात हुन्छ। अब यतिखेर आज हामीले जेका लागि यो कार्यक्रमको आयोजना गरेका छौँ त्यो समय आएको छ। गायक सुमन श्रेष्ठका सुन्दर केही गीतहरू, प्रतिनिधि गीतहरू आज हामीले सुन्ने समय भएको छ। बलसहितको तालीको बीच म यहाँ निम्तो गर्दछु गायक सुमन श्रेष्ठ।
ठुलो सपना मेरो पुरा भएको मैले महसुस गरेको छु। धन्यवाद सबैजनालाई। दीपक जगम सर, दिनेश सर, अधिकारी दाई, आमा, मैले आज आमाको हातबाट एल्बम विमोचन गर्नु पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। धेरै कुराहरू भन्न इच्छा थियो, तर तपाईँहरूको यो सहभागिताले मलाई अलिकति भावुक बनायो। धेरै कुराहरू सोचेर आएको थिएँ, धेरै कुराहरू बोल्छु भनेर, तर यो क्षणको मैले आशा गरेको थिइनँ। होइन, एउटा म पछि गीत क्रमको सन्दर्भमा म धेरै कुराहरू भन्दै जानेछु, माफी पाऊँ। म एउटा राष्ट्रिय गीतबाट, म अरू कुरा नगरिकन राष्ट्रिय गीतबाट चाहिँ यो कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु, जसको सङ्गीतकार दीपक जगम सर हुनुहुन्छ, क्षेत्र प्रताप अधिकारीज्यूको शब्द रहेको छ। नेपाल नेपाल उठे हुन्छ, ला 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 ला। यो मन कोमल मन सम्हालेर राख, आफ्ना हुन्छन् एक दुईजना, पराईहरू हुन्छन् लाख, जिन्दगीलाई नजिकबाट छुन पनि सिकिराख, हाँस्न पनि सिकिराख। खाएको कसमको लाज
ख्याल राख्नु है। मन हुँदा नि प्रिय तिमी आफ्नो ज्यानको ख्याल राख्नु है। गल्ती गरेछु मैले माया लगाई तिमीलाई, व्यर्थैमा माया लाई माया नबुझ्नेलाई।
Never dismantle things. Be prepared for any sort of situation. Okay, Suman भाइ, म केही कुरा भन्न चाहन्थेँ। सुमन भाइसँग कुराकानी पनि गर्छु म, एउटा रमाइलो पनि होला। कुनै बेला भारतीय चलचित्रको रजतपटमा जब सेतो जुत्ता प्रवेश गर्थ्यो त्यो राजकुमारको भन्ने थाहा हुन्थ्यो। सुमन भाइ नेपाली चलचित्र, नेपाली रङ्गमञ्चको क्षेत्रमा जब सुमन भाइ एन्ट्री गर्नु, सेतो जुत्ता एन्ट्री गर्छ, सुमन भाइको याद आउँछ। यो आज अघि त्यहाँ पछाडि पनि कुरा भइरहेको थियो, सेतो प्यान्ट सेतो जुत्ता, यो के हो तपाईँको गुड लक हो, लकी चार्म हो अथवा के हो?
होइन, मलाई ब्ल्याक एन्ड व्हाइट नै मनपर्छ।
Okay, very good. उहाँको जिन्दगी कलरफुल होस्, हामी शुभेच्छा दिन्छौँ।
Thank you, thank you, thank you.
Black and White त सबैभन्दा संसारको शाश्वत सत्य हो।
तर तपाईँलाई पनि व्हाइट मनपर्छ भनेर सुनेको थिएँ मैले।
मलाई व्हाइट मनपर्छ, तर आज उहाँले व्हाइट लगाएर आउनुहुन्छ भनेको कारणले फेरि उहाँलाई डिग्ल्यामराइज होला भनेर मैले नलगाएको।